यो आकाशवाणी हो। आरती ठकुरीबाट सुन्नुहोस् समाचार। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भारत अस्ट्रेलिया साझेदारी भविष्यका लागि निर्माण गरिएको एक सुदृढ र स्थायी सम्बन्ध रहेको बताउनु भएको छ। भारत र अस्ट्रेलियाले बढ्दो जटिल माहौलमा रक्षा र सुरक्षा सहयोग दुई देशहरूबीचको साझेदारीको एक प्रमुख स्तम्भ भएको पुनः पुष्टि गरेका छन्। उपराष्ट्रपति सीपी राधाकृष्णनले आज ओडिशा कृषि र प्रौद्योगिकी विश्वविद्यालय भुवनेश्वरमा खुल्ला समुद्रमा मत्स्य संसाधनहरूको सतत उपयोगका लागि एक महत्वपूर्ण राष्ट्रिय मिशनको उद्घाटन गर्नुभयो। गृहमन्त्री अमित शाहले आज नयाँ दिल्लीमा सीमावर्ती जिल्लाका पुलिस अधीक्षकहरूको सम्मेलनको अध्यक्षता गर्नुहुनेछ र इण्डियन पिकलबल संघले वर्ष 2026मा हुने पिकलबल विश्वकपका लागि भारतीय टोलीको घोषणा गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी अनि अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले भिक्टोरिया स्थित गभर्नमेन्ट हाउसमा आयोजित तेस्रो भारत अस्ट्रेलिया वार्षिक शिखर सम्मेलनको समापनपछि संयुक्त वक्तव्य जारी गर्नुभएको छ। दुवै नेताहरूले द्विपक्षीय सम्बन्धमा भएको परिवर्तनको स्वागत गर्नुका साथै क्षेत्रीय स्थिरता, ऊर्जा सुरक्षा र प्रौद्योगिकी नवाचारका लागि वृहत ढाँचालाई अन्तिम रूप दिनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, भारत अस्ट्रेलिया साझेदारी भविष्यका लागि निर्माण गरिएको एक सुदृढ र स्थायी सम्बन्ध हो। पत्रकारहरूलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री श्री मोदीले दुई देशबीचको गहिरो आपसी विश्वासमा आधारित सम्बन्ध नयाँ र व्यापक चरणमा प्रवेश गरेको बताउनुभयो।
कॉम्प्रिहेंसिव इकोनॉमिक कोऑपरेशन एग्रीमेंट यानी सीका पर तेजी से काम करने का निर्णय लिया है, जो दोनों देशों के लिए बैलेंस, एम्बिशियस और विन विन होगा। हम बायलैटरल इन्वेस्टमेंट ट्रीटी पर भी तेजी से आगे बढ़ेंगे। हमारी renewable energy partnership clean energy और क्लाइमेट एक्शन में हमारे प्रयासों को साकार रूप दे रही है।
भारत र अस्ट्रेलियाले बढ्दो जटिल माहौलमा रक्षा र सुरक्षा सहयोग दुई देशहरूबीचको साझेदारीको एक प्रमुख स्तम्भ भएको पुनः पुष्टि गरेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदी र अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले रक्षा र सुरक्षा सहयोगबारे संयुक्त घोषणा पत्रको घोषणा गर्नुभएको छ। यसले दुई देशबीचको द्विपक्षीय रक्षा र सुरक्षा सम्बन्धमा महत्वपूर्ण परिवर्तन ल्याएको छ। घोषणा पत्रमा दुवै नेताहरूले भारत अस्ट्रेलिया समुद्री सुरक्षा सहयोग रोडम्यापको माध्यमबाट समुद्री सहयोगलाई अझ बलियो बनाउन सहमति जनाएका छन्। दुवै देशले शान्तिपूर्ण र समृद्ध हिन्द प्रशान्त क्षेत्रका लागि आफ्नो साझा प्रतिबद्धतालाई दोहोऱ्याएका छन्। संयुक्त घोषणा पत्रपछि प्रधानमन्त्री मोदीले शान्तिपूर्ण, स्थिर र समृद्ध हिन्द प्रशान्त क्षेत्रका लागि साझा दृष्टिकोणमा समुद्री सहयोगलाई जोड़ दिनुभएको छ।
आज हमने एक महत्वपूर्ण समझौता किया है। इससे ऑस्ट्रेलिया से भारत को यूरेनियम सप्लाई का मार्ग खुलेगा और हमारे क्लीन एनर्जी के उद्देश्यों को नई ताकत मिलेगी। क्रिटिकल मिनरल्स में हमारा सहयोग हमारी स्ट्रेटेजिक सिक्योरिटी और क्लीन एनर्जी ट्रांजिशन के लिए महत्वपूर्ण है।
अस्ट्रेलिया भारत व्यापार परिषदका एक प्रमुख सदस्य विश्वनाथनले मेक विथ इण्डिया पहलको बढ्दो प्रभावमाथि जोड़ दिनुभएको छ। यो समूहले रणनीतिक कार्पोरेट साझेदारीलाई बढ़ावा दिएर अस्ट्रेलियामा प्रधानमन्त्री नरेन्द्र मोदीको मेक इन इण्डिया अवधारणालाई कार्यान्वयन गर्न काम गरिरहेको छ। विश्वनाथनले भन्नुभएको छ, यो सहयोग परम्परागत व्यापारभन्दा अघि बढेर महत्वपूर्ण क्षेत्रहरूमा केन्द्रित छ। उपराष्ट्रपति सीपी राधाकृष्णनले आज ओडिशा कृषि र प्रौद्योगिकी विश्वविद्यालय भुवनेश्वरमा खुल्ला समुद्रमा मत्स्य संसाधनहरूको सतत उपयोगको लागि एक महत्वपूर्ण राष्ट्रिय मिशनको उद्घाटन गर्नुभयो। उहाँले नीलो अर्थव्यवस्थालाई राष्ट्रिय समृद्धिको परिवर्तनकारी इन्जिन बताउनुहुँदै युवाहरूलाई आधुनिक प्रौद्योगिकी आधारित मत्स्य पालन र समुद्री व्यवसायलाई विकसित भारतको आधारशिलाको रूपमा अपनाउन आग्रह गर्नुभयो। भारतको ब्रिक्स सम्मेलनको अध्यक्षता अन्तर्गत ब्रिक्सका परिवहन मन्त्रीहरूको तेस्रो बैठक आजदेखि महाराष्ट्रको नागपुरमा शुरू हुँदैछ। बैठकमा ब्रिक्स राष्ट्रका मन्त्री तथा वरिष्ठ अधिकारीहरूले भाग लिनेछन्। यसमा परिवहन क्षेत्र, बुनियादी ढाँचा विकास लगायतका विषयमा चर्चा हुनेछ। यो बैठक भारतको ब्रिक्स अध्यक्षताको विषय लचिलोपन, नवीनता, सहयोग र दिगोपनका लागि निर्माण अन्तर्गत आयोजना भइरहेको छ। यस विषयले ब्रिक्स देशहरूको तकनिकी नवीनता र राम्रो सम्पर्कको माध्यमबाट समावेशी विकासलाई प्रवर्धन गर्ने साझा प्रतिबद्धतालाई प्रतिबिम्बित गर्दछ। केन्द्रीय परिवहन मन्त्री नितिन गडकरीले यसै महिनाको 11 तारिक ब्रिक्सका परिवहन मन्त्रीहरूको बैठकको अध्यक्षता गर्नुहुनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। गृहमन्त्री अमित शाहले आज नयाँ दिल्लीमा सीमावर्ती जिल्लाका पुलिस अधीक्षकहरूको सम्मेलनको अध्यक्षता गर्नुहुनेछ। सम्मेलनमा जम्मू कश्मीर, पंजाब, उत्तराखण्ड, राजस्थान, गुजरात, उत्तर प्रदेश, बिहार, पश्चिम बंगाल र पूर्वोत्तर राज्यहरू सहित सीमावर्ती राज्यहरू र केन्द्र शासित प्रदेशहरूका पुलिस अधीक्षकहरूले भाग लिनेछन्। सम्मेलनमा गृह मन्त्रालयका वरिष्ठ अधिकारीको पनि उपस्थिति रहनेछ। सम्मेलनको उद्देश्य संवेदनशील सीमा क्षेत्रको वर्तमान सुरक्षा अवस्थाको समीक्षा गर्नुका साथै देशको सीमा सुरक्षा प्रणालीलाई सुदृढ बनाउन र कानून कार्यान्वयनलाई थप प्रभावकारी बनाउने रहेको छ। रक्षा मन्त्री राजनाथ सिंहले अखिल भारतीय विद्यार्थी परिषदको स्थापना दिवसको अवसरमा सबै विद्यार्थीहरूलाई बधाई दिनुभएको छ। उहाँले राष्ट्र प्रथमको भावनाबाट प्रेरित अखिल भारतीय विद्यार्थी परिषदले दशकौंदेखि विद्यार्थीहरूलाई राष्ट्रिय सेवा, नेतृत्व र सामाजिक उत्तरदायित्वका लागि प्रेरित गर्दै आएको बताउनु भएको छ। रेल मन्त्री अश्विनी वैष्णवले आज पुणे मुम्बई घाटहरूको जीर्णोद्धार कार्यको समीक्षा गर्नुभयो। पहिरो गम्भीर थियो र यसले रेलवे लाइन र वरपरका क्षेत्रहरूलाई ठूलो क्षति पुर्याएको थियो। मध्य रेलवे र पश्चिम रेलवेको टोली समन्वयमा काम गरिरहेका छन्। श्री वैष्णवले जानकारी दिँदै भन्नुभयो, एक लाइन पुनर्स्थापित गरिएको छ र रेलवेले यस लाइनमा दुई लोकोमोटिभको साथ सबै रेलहरू चलाउने निर्णय गरेको छ। उहाँ अनुसार टोलीले जिल्ला प्रशासन र वन विभागसँग समन्वय गरिरहेको छ। सरकारले भारतलाई एआई आधारित समाधानहरूको लागि वैश्विक केन्द्रको रूपमा स्थापित गर्ने आफ्नो प्रतिबद्धता दोहोर्याएको छ। भारतीय उद्योग परिसंघ global competence centre business summit 2026 को उद्घाटन सत्रलाई सम्बोधन गर्नुहुँदै इलेक्ट्रोनिक्स र सूचना प्रौद्योगिकी मन्त्रालयका सचिव एस कृष्णनले सरकारले एआईलाई शुरूदेखि नै सकारात्मक दृष्टिकोणले हेरेको बताउनु भएको छ। उहाँले भन्नुभयो, एआईको प्रयोग गरेर विभिन्न क्षेत्रहरूमा उत्पादकता, दक्षता र प्रभावकारिता बढाउनमा ध्यान केन्द्रित गरिएको छ। केन्द्रीय स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डाले शनिबार हिमाचल प्रदेशको केलाङमा इण्डियन काउन्सिल अफ मेडिकल रिसर्चको High Altitude Medicine and Public Health Research केन्द्रको आधारशिला राख्नुहुनेछ। स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयले भनेको छ, यो केन्द्रले भारतभरि हिमाली क्षेत्रमा जलवायु अनुकूल स्वास्थ्य सेवा र बायोमेडिकल अनुसन्धानलाई सुदृढ पार्नेछ। राष्ट्रिय शिक्षा नीति 2020 र उल्लास नयाँ भारत साक्षरता कार्यक्रम अन्तर्गत निर्धारित वयस्क साक्षरताको मापदण्ड हासिल गरेपछि उत्तराखण्ड देशको छैटौं पूर्ण साक्षर राज्य बनेको छ। शिक्षा मन्त्रालय अन्तर्गतको विद्यालय शिक्षा र साक्षरता विभागले निर्धारण गरेको साक्षरताको मापदण्ड पूरा गरेपछि राज्यपालले 8 जुलाई 2026 को यस घोषणालाई स्वीकृति दिएको हो। मुख्यमन्त्री पुष्कर सिंह धामीले सरकारको निरन्तरको प्रयास र जनताको सक्रिय सहभागिताको परिणाम यो उपलब्धिलाई ऐतिहासिक बताउनु भएको छ। नीति आयोगले उदीयमान क्षेत्रहरूका लागि महत्वपूर्ण खनिजहरूको आवश्यकतामाथि हितधारकहरूको परामर्श बैठक आयोजन गर्यो। बैठकमा सरकार, अनुसन्धान संस्थानहरू, शिक्षा र उद्योगका विशेषज्ञहरूले भाग लिएका थिए। बैठकको मुख्य उद्देश्य रणनीतिक क्षेत्रहरूमा महत्वपूर्ण खनिजहरूको वर्तमान र भविष्यको मांगको आकलन गर्नु, आपूर्ति श्रृंखलाका कमजोरीहरूको पहिचान गर्नु, अन्वेषण, प्रसंस्करण र पुनर्चक्रणमा घरेलु क्षमताहरूलाई सुदृढ पार्नु र भारतको संसाधन सुरक्षा र रणनीतिक लचिलोपन बढाउन प्रमुख हितधारकहरूबीच सहयोगको बढाउनु रहेको थियो। इण्डियन पिकलबल संघले वर्ष 2026 मा हुने पिकलबल विश्वकपका लागि भारतीय टोलीको घोषणा गरेको छ। यो टोली एक प्रतिस्पर्धात्मक चयन प्रक्रियापछि चयन गरिएको हो। टोलीले 30 अगस्तदेखि 6 सितम्बरसम्म भियतनामको दा नाङमा हुने पिकलबल विश्वकपमा पेशेवर वर्गमा देशको प्रतिनिधित्व गर्नेछन्। अन्तर्राष्ट्रिय पिकलबलको कप्तानी हर्ष मेहताले गर्नेछन्। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा सुन्नुहोस् मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले भारत अस्ट्रेलिया साझेदारी भविष्यका लागि निर्माण गरिएको एक सुदृढ र स्थायी सम्बन्ध रहेको बताउनु भएको छ। भारत र अस्ट्रेलियाले बढ्दो जटिल माहौलमा रक्षा र सुरक्षा सहयोग दुई देशहरूबीचको साझेदारीको एक प्रमुख स्तम्भ भएको पुनः पुष्टि गरेका छन्। उपराष्ट्रपति सीपी राधाकृष्णनले आज ओडिशा कृषि र प्रौद्योगिकी विश्वविद्यालय भुवनेश्वरमा खुल्ला समुद्रमा मत्स्य संसाधनहरूको सतत उपयोगको लागि एक महत्वपूर्ण राष्ट्रिय मिशनको उद्घाटन गर्नुभयो। गृहमन्त्री अमित शाहले आज नयाँ दिल्लीमा सीमावर्ती।
जिल्लाका पुलिस अधीक्षकहरूको सम्मेलनको अध्यक्षता गर्नुहुनेछ र इण्डियन पिकलबल संघले वर्ष 2026मा हुने पिकलबल विश्वकपका लागि भारतीय टोलीको घोषणा गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो।